बाहिर चाहिँ आज पनि बब्बाल हिउँ परिसक्यो है। म चाहिँ नि अब दिउँसोको खाजा खाँदै, खाजा होइन लन्च है। हाम्रो नेपाली स्टाइलभन्दा फरक छ नि है जापानमा खाना के अरे खाना खाने तरिका। अनि हाम्रो गाउँतिर चाहिँ छ नि आज अल्छी लाग्यो अब बाहिर गएर खाना खाउँ लन्च खाएर आउँ भन्न पनि पाइँदैन क्या, सबै अब आफैले बनाएर खानुपर्छ। किनभने छ नि दिउँसो लन्च खाने पसल भनेको छ नि हाचिबान रामेन बाहेक छैन क्या यहाँ, अरू अरू एक दुईवटा छ न त होइन, कहिले बन्द हुन्छ कहिले खुल्ला हुन्छ पनि थाहा हुँदैन। अनि त्यसैले हामी त प्रायः सबै अब शनिबार आइतबार भयो भने प्रायः जसो बाहिर निस्किन्छ होइन। अनि आज चाहिँ नि हिउँ पनि परेको छ, अनि बाहिर निस्किन पनि त्यो के अरे गाडीमा अब बाहिर निस्किनु भनेको हामी निकै टाढै जानुपर्छ क्या, अब यसो सामानहरू किन्नलाई अथवा फिल्म हेर्न अरू हेर्नलाई गयो भने पनि झन्डै कम्तीमा पनि 2 घन्टा जानुपर्छ होइन। अनि त्यो 2 घन्टा गाडीमा हिउँको बाटो डराई डराई जानुभन्दा त घरमै बस्नु बेस भनेर अनि आज चाहिँ घरमै बसेको है। अनि मैले चाहिँ छ नि आज चाहिँ नि सोमेन बनाएको छु कि सोमेन कसरी बनाएको छु म तपाईँहरूलाई देखाउँदैछु ल। आजको सोमेनमा चाहिँ मैले छ नि यो ठुल्ठुलो खालको नेगी हुन्छ नि, नेगी र सोमेन चाहिँ नि साधारण सोमेन नै हो होइन। अनि सोमेन चाहिँ युज गरेको छु साधारण खालकै होइन। अनि यसमा चाहिँ नि यो सेसेरी भनेको बुझ्नुहुन्छ, यो कुखुराको घाँटीको मासु है। अनि यो आज बेचिरहेको रहेछ, अघि मैले किनेर ल्याएको, यो मिठो हुन्छ क्या। अनि अलिकति ओइली चाहिँ ओइली हुन्छ, तर यसलाई साकानायाकीमा पोल्नुपर्छ। अनि सोमेनको तारेमा छ नि यो यसरी छ नि पोलेर नेगी र यो पोलेर राखेर अनि अन्डा राखेर माथिबाट झोल खनाएर थोरै चाहिँ नि तिल राखेपछि नै एकदम मिठो हुन्छ क्या। तपाईँहरूले पनि खाएर ट्राई गरेर हेर्नु होला। अनि एकदम मिठो भएको छ है, मैले ढाँटेको होइन, तपाईँहरू पनि खाएर ट्राई गरेर हेर्नु, बनाएर ट्राई गरेर हेर्नु होला। सजिलो छ सजिलो। अब सोमेन भनेको चाहिँ नि खास चाहिँ नि गर्मीमा खाने हो, चिसो चिसो होइन। तर छ नि अब जाडोमा चाहिँ मलाई चिसो खान मन लाग्दैन, अनि यसरी सोभा जस्तो गरेर चाहिँ तातो झोल राखेर खाए पनि मिठो हुन्छ है। सोमेन चाहिँ ट्राई गरी हेर्नु होला है।